कम्पनीबाट त कोहीले चिन्दै चिन्दैन थियो होइन। मेनली सार्कमा मात्रै म अलिकति, म अलि लो प्रोफाइलै थिएँ, बिहाइन्ड the सिनै बस्थेँ। अहिले सार्कमा आएपछि मात्रै फ्रन्टमा आएको हो, त्यही भएर चिन्नु थालेँ। सार्कको चाहिँ एकदमै यो युथमा चाहिँ, यङ्गर जेनेरेसनमा चाहिँ एकदम पोजिटिभ छ। जुन जेनेरेसन चाहिँ युजली अब यो बाहिर जाने अहिले अपर्च्युनिटी छैन भन्ने टाइपको जेनेरेसन जुन छ, उनीहरूलाई चाहिँ अलिकति होप चाहिँ भएको छ जस्तो लाग्छ र एकदम पोजिटिभ छ। र मेरो चाहिँ के छ भने I hope यस्तो प्लेटफर्महरू अरू पनि आओस् कि जहाँ चाहिँ सर्टन इन्भेस्टमेन्ट, सायद certain mentorship, guidance, young startup, young जेनेरेसनलाई अलिकति होस् भन्ने I hope that happen. Shark पछि पनि छ। बेसिकली आइडिया, मसँग आइडिया छ भन्नेहरू त थुप्रो छन्, तर सार्कको कन्सेप्टमा चाहिँ के हुन्छ भने आइडिया इम्प्लिमेन्टेसन भइसकेको हुनुपर्छ होइन। आइडियालाई मात्रै चाहिँ इन्भेस्टमेन्ट गरिँदैन। जो प्रडक्ट या सर्भिस केही मार्केटमा आइसकेकोमा it is much better. हामीलाई ब्रिफिङ पनि फर्स्ट इयरमा त्यस्तो धेरै एकदम यो काइन्ड अफ सपोर्ट पनि हुँदैन। मेरो हिसाबले भयो, किनभने नैमा हामीले इस्टाब्लिस गरेको 8 महिना मात्रै भयो र यो लेभलको जुन हिसाबले मेम्बर लेड अर्गनाइजेसन हो, जो जसले रेस्पोन्सिबल लिनुभएको थियो उहाँहरूले एकदम राम्रोसँग एक्जिक्युट गर्नुभएको छ। यो चाहिँ अब कमिटी कमिटीले गर्छ, it is voluntary. नाइमामा चाहिँ आफूले म यो गर्छु भनेपछि मात्रै रेस्पोन्सिबिलिटी दिन्छ। जो जसले रेस्पोन्सिबिलिटी लिनुभएको थियो उहाँहरूले एक्जिक्युसन चाहिँ एकदम राम्रो गर्नुभएको छ विदिन सर्ट पिरियडमा। I think त्यो चाहिँ मान्छेको फिडब्याकमा पनि छ। म त के भन्छु भने तपाईँले एक्चुअली भित्र हेर्नुभयो भने आन्सर त्यही छ कि मान्छेको त जुन लेभलको फ्लो छ, त्यो हेर्दै थाहा भइहाल्छ कि भिजिटर कम भएर कि भिजिटर बढी भएर भन्ने। स्टलमा अब हाम्रो चाहिँ एक्चुली इनिसियल प्लान चाहिँ के थियो भने दुईवटा इभी पार्टमा चाहिँ डिस्प्ले मात्रै गर्ने र त्यति हामी बुकिङमा त्यति गएको थिएनौँ, तर अब यहाँनिर मान्छेले देखेपछि बुकिङ आउने भयो। अनि हामीले त्यो उताबाट पनि प्रडक्सन अलि ऱ्याम्प अप गरेर अलि छिटो ल्याउने मा छौँ। बुकिङ चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा धेरै राम्रो छ।